नेपालमा हरेक कुराहरू चाहिँ सम्भव छ भन्ने एउटा पोजिटिभ माइन्डसेट भएका व्यक्तित्वहरू चाहिँ यहाँ संलग्न भएको कारणले गर्दाखेरि यो कोभिडको बिचमा पनि हामी चाहिँ अब निरन्तर रूपमा चाहिँ हामी काम गरिराख्यो र धेरै च्यालेन्जहरू पक्कै पनि थियो। एक त त्यो समयमा कोभिडले गुज्रिरहेको अवस्थामा मान्छेहरू अब खाना लाउन र आफ्नो जीवन बाँच्न र बचाउनको लागि त कति कठिन अवस्थामा थियो। त्यो समयबाट गुज्रिँदै गुज्रिँदै आएको संस्था होइन। हामी सुरुवाती समयमै हामीले एक किसिमले अब ठुलो फड्को मारियौँ। जुन समयमा कोभिड चलिराखेको थियो त्यही समयमा पहिलो वर्षमै हामीले अपेक्षा गरेभन्दा धेरै विद्यार्थी चाहिँ हामीले भर्ना गराएर चाहिँ अब अगाडि बढ्यौँ। अहिले पाँचौँ वर्षसम्म आउँदाखेरि नम्बर अफ स्टुडेन्टको एडमिसन इनरोलमेन्टको हिसाबले एभ्री इयर इन्क्रिमेन्ट छ, एकदम राम्रो छन्। विभिन्न ढङ्गले अब त्यसमा हामीमाथि प्रहार त डेफिनेटली भइहाल्छन्, तर त्यसलाई हामीले सहर्ष स्वीकार्दै त्यो च्यालेन्जलाई एक्सेप्ट गर्दै हामी अगाडि बढ्यौँ, गिभअप गरेनौँ भनौँ न होइन र। जसले गर्दाखेरि हामी अहिले यो पाँचौँ वर्षसम्म आइपुग्दाखेरि यो Manaslu world college specially +2 चाहिँ यो विङ्स चाहिँ हामी एकदम सफलता उन्मुखतिर हामी गइराखेका छौँ।
सरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद सर।
कसरी सुरु भयो त मनासलु कलेज?
यो मनासलु वर्ल्ड कलेज अब विशेषतः अब कोभिडको समयमा जन्मिएको र जुन बेला विश्व नै कोभिडले चाहिँ आक्रान्त भइरहेको थियो र मान्छेहरू मर्छ कि बाँच्छ कि भन्ने अवस्थामा रहेको अवस्थामा यो मनासलु वर्ल्ड कलेजमा चाहिँ अब जति पनि आबद्ध रहेका एउटा जुझारो टिम, एउटा पोजिटिभ माइन्डसेट भएका व्यक्तित्वहरू जसले नेपालमा पनि केही इनोभेटिभ कार्यहरू गर्न सकिन्छन् भन्ने किसिमले काम गरिराखेको थियो, जसले एउटा नेपालमा हरेक कुराहरू चाहिँ सम्भव छ भन्ने एउटा पोजिटिभ माइन्डसेट भएका व्यक्तित्वहरू चाहिँ यहाँ संलग्न भएको कारणले गर्दाखेरि यो कोभिडको बिचमा पनि हामी चाहिँ अब निरन्तर रूपमा चाहिँ हामी काम गरिराख्यो र त्यो समयमा सुरुवात गरिएको संस्था अहिले यो हामी पाँचौँ वर्ष, विशेष गरी यो +2 कलेजको बारेमा भन्नुपर्दाखेरि स्कुल त लामो समयदेखि चल्दै आइरहेको थियो, पहिलादेखि नै थियो।
पहिलेदेखि थियो स्कुल चाहिँ थियो।
अहिले +2को मात्रै कुरा गर्नुपर्दाखेरि त्यो समयमा अब हामीले अब सुरुवात गरेर अब अहिले हामी यो 5th इयरको हामी जर्नीमा छौँ एज अ +2को रूपमा मात्रै चाहिँ।
अनि ब्याचलर्स लेभल पनि पढाइ हुन्छ यहाँ?
ब्याचलर पनि पढाइ हुन्छ।
कुन विषय, कुन फ्याकल्टी पढाइ हुन्छ यसमा?
ब्याचलरमा हाम्रो बिबिएस प्रोग्राम।
बिबिएस हुन्छ, बिबिएस हुन्छ।
हजुर,
5 वर्षको अन्तरालमा तपाईँले भोग्नु परेका अथवा तपाईँलाई चाहिँ सञ्चालनमा आएको अवरोधहरू के छन्? यस्तो के समस्याहरू के छ त्यस्तो?
डेफिनेटली त्यो त अब च्यालेन्जेस हामी एज अ +2को रूपमा हेर्दाखेरि यो मार्केटको लागि अब नयाँ हो होइन। स्वाभाविक रूपमा भर्खरै मात्र चाहिँ अब लन्च भएको एउटा प्रडक्ट सेल गर्नको लागि त च्यालेन्जहरू डेफिनेटली धेरै भइहाल्छन्। त्यो इन्टरनली र एक्सटर्नली दुइटै पार्टहरू धेरै च्यालेन्जहरू पक्कै पनि थियो। एक त त्यो समयमा कोभिडले गुज्रिरहेको अवस्थामा मान्छेहरू अब खाना लाउन र आफ्नो जीवन बाँच्न र बचाउनको लागि त कति कठिन अवस्थामा थियो। त्यो समयबाट गुज्रिँदै गुज्रिँदै आएको संस्था होइन। हामी सुरुवाती समयमै हामीले एक किसिमले अब ठुलो फड्को मारियौँ। जुन समयमा कोभिड चलिराखेको थियो त्यही समयमा पहिलो वर्षमै हामीले अपेक्षा गरेभन्दा धेरै विद्यार्थी चाहिँ हामीले भर्ना गराएर चाहिँ अब अगाडि बढ्यौँ र तत्पश्चात अहिले पाँचौँ वर्षसम्म आउँदाखेरि नम्बर अफ स्टुडेन्टको एडमिसन इनरोलमेन्टको हिसाबले हाम्रो एभ्री इयर इन्क्रिमेन्ट छ, एकदम राम्रो छन्। र अन्य त्यो समय त्यो चिजलाई हामीले एभ्री इयर इन्क्रिमेन्ट गर्न र गराउनको लागि डेफिनेटली धेरै चुनौतीहरू पक्कै पनि थियो होइन। कुनै पनि अब इन्डस्ट्रीमा त्यत्तिकै सजिलो ढङ्गले त काम हुँदै हुँदैन। अब तपाईँको मैले अघि नै भने इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर दुइटै कुरा हुन्छन्। विशेष त अब त्यसका च्यालेन्जेसहरू भनेका अब जसरी अब भर्खरै मात्र राइजमा आइरहेको संस्था के कसरी यसरी अगाडि चाहिँ बढ्यो भन्ने सवालमा स्वाभाविक रूपमा हामीमाथि अब विभिन्न ढङ्गले अब त्यसमा हामीमाथि प्रहार त डेफिनेटली भइहाल्छन्, तर त्यसलाई हामीले सहर्ष स्वीकार्दै त्यो च्यालेन्जलाई एक्सेप्ट गर्दै हामी अगाडि बढ्यौँ र हामीले गिभअप गरेनौँ भनौँ न, होइन र, जसले गर्दाखेरि हामी अहिले यो पाँचौँ वर्षसम्म आइपुग्दाखेरि यो Manaslu world college specially +2 चाहिँ यो विङ्स चाहिँ हामी एकदम सफलता उन्मुखतिर हामी गइराखेको छौँ भन्दा चाहिँ अब यसमा फरक नपर्ला जस्तो लाग्छ मलाई।
कति छ स्टुडेन्टको सङ्ख्या यहाँ कलेजमा अहिले?
अहिले कलेजमा 11, 12 गरेर अराउन्ड हाम्रो 1500 प्लस छ सर।
हजुर, ब्याचलर्समा?
ब्याचलरमा त अब ब्याचलरमा अहिले नेपालमा अब विद्यार्थी नै के नै हुन्छ होइन, अलिअलि छन्। अब एडमिसन गर्न आउँछन्, लगभग फर्स्ट इयरमा एडमिसन गर्दाखेरि लगभग 300, 250, 350 हुन्छन्। अनि टियु रजिस्ट्रेसन फर्म भर्छन्, त्यसको 25% घट्छ। अनि बोर्ड इक्जाम 50%ले दिन्छन्। अनि त्यो फर्स्ट इयरमा 50% विद्यार्थीले चाहिँ अब बोर्ड इक्जाम दिएको विद्यार्थी तपाईँको करिब करिब फोर्थ इयर पुग्दाखेरि अब त्यो चाहिँ लगभग 20%मा खुम्चिन्छन्। यो चाहिँ समग्र यो मेरो कलेजको मात्रै परिस्थिति होइन कि यो चाहिँ समग्र नेपालको अहिले यो ब्याचलर तहमा अध्ययन गर्ने विद्यार्थीहरूको परिस्थिति हो।
ड्रपआउटको सङ्ख्या धेरै छ
ड्रपआउटै भन्नु पऱ्यो। अब त्यसका अब फ्याक्टरहरू के होला, धेरै चाहिँ अधिकांश चाहिँ अब ब्याचलर अध्ययन गर्दा गर्दै अब बाहिर अब बाहिरिने क्रम नै त होला नि धेरै चाहिँ।
भन्नु होइन, देखियो त्यो। प्रतिस्पर्धा कतिको छ यहाँलाई? धेरै कलेज खुलेका छन् काठमाडौँमा होइन, सबैको आफ्नो विशेषताहरू होलान्, प्रतिस्पर्धा होला नि यहाँ?
निश्चित रूपमा प्रतिस्पर्धा नै छन् होइन, जहाँनिर धेरै प्रतिस्पर्धा हुन्छ त्यहाँ मजा पनि आउँछन् होइन र होइन। हामी त्यो प्रतिस्पर्धाको बिचबाट नै हामी चाहिँ अब अलि आफूलाई अब्बल साबित गर्दै चाहिँ आफू चाहिँ स्थापित भएको कारणले गर्दाखेरि अब कुनै पनि चिज सहज ढङ्गले प्राप्ति हुन्छ भने त्यसमा त्यति मजा आनन्द आउँदैन कि। जति चाहिँ कुनै पनि गेममा अपोनेन्ट टिम चाहिँ जति स्ट्रङ भयो नि होइन र, अनि त्यो अपोनेन्ट स्ट्रङ टिमलाई चाहिँ जित्दाखेरिको मजा र एकदम कमजोर टिमलाई जित्दाखेरिको मजा अलिकति त्यति आउँदैन कि। त्यस कारणले गर्दाखेरि अब स्वाभाविक रूपमा यो एकाडेमिक सेक्टरमा पनि ठुलो प्रतिस्पर्धा छन्। तर मात्र के चाहिँ भने कस्तो प्रतिस्पर्धा भने क्वालिटीको लागि प्रतिस्पर्धा। हामी चाहिँ अब अरूले के गर्छ र भन्छ भन्ने कुरा हाम्रो लागि त्यो ठुलो विषयवस्तु भएन। हामी आफ्नो यो गुणस्तरीयता कायम गर्नका लागि र विद्यार्थीहरूलाई दिनुपर्ने सेवा सुविधा को सवालमा हामी आफ्नो तर्फबाट गरिराखेका छौँ। त्यसैले गर्दाखेरि जब कुनै पनि भेन्चरहरूले, कुनै पनि अब कम्पनीहरूले, संस्थाहरूले आफ्नो क्लाइन्ट जो छ होइन, जस्तै हाम्रो स्कुल कलेज भएको हिसाबले विद्यार्थी र नेरी के भन्छ अभिभावक चाहिँ हाम्रो चाहिँ अब लक्षित वर्ग भयो, उहाँहरूलाई हामीले गुड सर्भिस डेलिभर गर्दासम्म, क्वालिटी एजुकेसन दिँदासम्म जतिसुकै चाहिँ एकदम तीव्र प्रतिस्पर्धा भए तापनि त्यो निरन्तर रूपमा चलिरहेको छ।
गुणस्तरमा प्रतिस्पर्धा छ कि अहिले शुल्क फीमा प्रतिस्पर्धा छ अहिले?
अब फी त अब त्यो त अब हामी जुन संस्थाले प्रोभाइड गरेको त्यसले चाहिँ कस्तो किसिमको सेवा र सुविधा चाहिँ उपलब्ध गराएको छ त्यसको आधारमा अब त्यसलाई शुल्क चाहिँ अब चाहिँ लिने हो। सामान्यतया अब मलाई लाग्दैन कि यो एजुकेसन इन्डस्ट्रीमा शुल्कको प्रतिस्पर्धा भन्दा पनि अब हामी गुणस्तरको एउटा क्वालिटीको चाहिँ एउटा चाहिँ कम्पिटिसन चाहिँ छ जस्तो लाग्छ मलाई होइन। र हामी त्यही क्रममा छौँ होइन। हामी चाहिँ अब मैले धेरै फी लिएँ भन्दा पनि हामी चाहिँ हाम्रो आफ्ना चाहिँ प्रडक्टहरू चाहिँ अब हामीले पढाएका विद्यार्थी भाइ बहिनीहरूको प्लेसमेन्ट र अहिलेसम्म चाहिँ हाम्रो विद्यार्थीहरू कहाँ कहाँ के के गर्दैछन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि अब मलाई लाग्छ यो शुल्क भन्ने कुरा चाहिँ सेकेन्डरी कुरा हो सर।
एकजना विद्यार्थी मनासलु कलेजमा +2 र ब्याचलर्स पढ्न किन आउने?
कुनै पनि विद्यार्थीहरूले अब मनासलु वर्ल्ड कलेजमा धेरै कारणले गर्दा पढ्न आउँछन् होइन। एक त यहाँको म्यानेजमेन्ट जो छ एकदम चुस्त दुरुस्त, एकदम हाइली एकाडेमिक टिम छ होइन। अहिले पछिल्लो चरणमा चाहिँ फेरि शैक्षिक क्षेत्रमा पनि ओहो धेरै मुनाफा हुँदो रहेछ है भन्ने किसिमको मान्छेको मेन्टालिटी चाहिँ अब भएको कारणले गर्दाखेरि अलिकति बिजनेस माइन्ड ओरिएन्टेड भएका मान्छेहरूले पनि यो एजुकेसन पनि अलिकति ह्युज अमाउन्ट चाहिँ इन्भेस्टमेन्ट गर्ने त्यो चलन चाहिँ अब अलिअलि देखिराखेको छु।
तर ठ्याक्कै हामीहरूको बारेमा भन्नुपर्दाखेरि जो हामी यहाँको इन्भेस्टर, यहाँको प्रमोटरहरू छन्, हामी एकदम ट्रुली एकाडेमिसियनहरू छौँ होइन, जसले गर्दाखेरि नेपालको शैक्षिक पद्धति प्रणाली र यहाँको कस्तो किसिमको चाहिँ अब एजुकेसनल सिस्टम हुनुपर्दछ, अहिलेको 21st सेन्चुरीको चाहिँ अब विद्यार्थीहरूले कस्तो किसिमको चाहिँ शिक्षाहरू चाहिँ चाहन्छन् भन्ने सवालमा हामी एकदम अवेर छौँ, जानकार छौँ। जसले गर्दाखेरि मनास्लु वर्ल्ड कलेजले विद्यार्थीहरूले अहिलेको चाहिँ विद्यार्थीहरूले रुचाएको चाहेको अनुसारको चाहिँ शिक्षा चाहिँ हामीले चाहिँ प्रदान गरिराखेका छौँ। विशेष त अब हामीले मनास्लु किन पढ्ने भन्ने सवालमा मनास्लु पढ्ने धेरै कारणहरू छन्। जस्तै अब एक त यहाँको एक नम्बर मैले भनिहालेँ, यो कम्प्लिटली यहाँको म्यानेजमेन्ट भनेको ट्रुली एकदम एकाडेमिसियनहरूको टिमले चाहिँ सञ्चालन गरेको छ, त्यो नै एकदम इम्पोर्टेन्ट कुरा भयो होइन। दोस्रो कुरा हामीसँग जो जो चाहिँ हामी त्यो के भन्छ क्लासरुममा पढाउने अब फ्याकल्टी मेम्बर हुन्छ, उहाँहरू एकदम हाइली क्वालिफाइड, डेडिकेटेड, डिभोटेड र एक्सपिरियन्सहरू हुनुहुन्छ होइन, त्यो भयो। तेस्रो कुरा भनेको हामीले अबको शिक्षा भनेको खालि फगत त्यो चाहिँ अब प्यारोट लर्निङ लायक किताब चाहिँ रट्ने खालको मात्रै शिक्षा होइन कि अबको शिक्षा भनेको जीवनोपयोगी शिक्षा, आफ्नो खुट्टामा आफै उभिन सक्ने सेल्फ डिपेन्डेन्ट एजुकेसनको शिक्षा हुनुपर्छ, त्यो भनेको स्किल बेस्डको एजुकेसन हुनुपर्छ भनेर राखेको छौँ। जसले गर्दाखेरि यहाँनिर पढ्न आउने अधिकांश धेरै विद्यार्थीहरू चाहिँ क्वालिटी एजुकेसन, त्यहाँको किताबको ज्ञान सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि प्रशस्त मात्रामा चाहिँ हामीले चाहिँ के भन्छ ती विद्यार्थी भाइ बहिनीहरूले चाहिँ फोकस्ड गरिराखेका छौँ। जसले गर्दाखेरि जसले चाहिँ यहाँनिर अब यो पढाइ मात्र होइन कि पढाइ सँगसँगै अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिज मार्फत आफ्नो करियर बनाउन चाहने विद्यार्थी भाइ बहिनीहरूको पनि ठुलो रुचिको चाहिँ विषय चाहिँ मनास्लु वर्ल्ड कलेज भइराखेको छ। जसले गर्दाखेरि हामीले दिइराखेका ती सेवा र सुविधाको कारणले गर्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरूको रोजाइ र फेरि मनास्लु नै भइराखेका छन् होइन। यसमा स्पेसिफिकली भन्नुपर्दाखेरि हामीले पढाइ सँगसँगै तपाईँको यहाँ चाहिँ स्पोर्ट्समा फुटबल, त्यसै गरी अब यता बास्केटबल, क्रिकेट लगायतका भलिबलहरूमा एकदम हामीले एकदम हाई प्रायोरिटी दिएर विद्यार्थीहरूलाई त्यो किसिमले ग्रुमिङ गराइराखेका छौँ। यसै गरी म्युजिकको चाहिँ अब म्युजिकहरू भयो होइन, क्लासेसहरू भयो होइन, त्यसै गरी डान्सको क्लासेसहरू भयो होइन, अन्य चिजहरू भयो होइन, नेसनली र इन्टरनेसनली एक्सपोजरको कुराहरू भयो होइन, जसले गर्दाखेरि अब ती विद्यार्थीहरू चाहिँ खालि कुनै कक्षा कोठाभित्र मात्रै सीमित नरहेर बाहिर गएर चाहिँ अब ज्ञान चाहिँ आर्जन गर्ने कुराहरू ले गर्दाखेरि पनि अब अलिकति विद्यार्थीहरूको चाहिँ अब अलिक अट्र्याक्सन चाहिँ मनास्लु वर्ल्ड कलेज भइराखेको छ। यो सँगसँगै हामीले के पनि भनेका छौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई मनास्लु वर्ल्ड कलेजमा पढ्दै गर्दाखेरि र यो चाहिँ अब +2 तह सकिसके पछाडि कुनै विद्यार्थीहरू कहीँ कतै चाहिँ अब म जब गर्छु भन्दाखेरि त्यो प्रकृतिका त्यो किसिमको चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ एउटा प्लेसमेन्ट, मतलब हामीले उहाँलाई एउटा इम्प्लोइमेन्टको अपर्च्युनिटी पनि हामीले चाहिँ अब क्रिएट गरिराखेका छौँ, त्यो अपर्च्युनिटी दिइराखेका छौँ, जसले गर्दाखेरि त्यो पनि एउटा नेक्स्ट अट्र्याक्सनको रूपमा चाहिँ भएको छ होइन।
जस्तै विश्वविद्यालयले चाहिँ करिकुलम बनाउँदाखेरि चाहिँ बढी थ्योरीलाई बढी दिन्छ, अब स्किल बढाउने किसिमको प्राविधिक भनेको व्यवहारिक कुरालाई दिएको छ त्यो छैन। अहिले पनि भोकन हामीले त्यो पढ्यौँ, हजुरले पनि त्यो पढ्नु हो, हामी अहिले त्यही भइरहेको देखिन्छ। त्यसले गर्दा पनि अलिकति शिक्षा जति जति विश्वविद्यालयको कोर्स सकेर बाहिर आउँछन्, जति बाहिर निस्किन्छन् नि, तिनीहरूमा चाहिँ त्यो जागिर पाउन एकदम समस्या हुन्छ कि देखिरहेको छ। त्यो विषयमा किन सोचिँदैन अथवा विश्वविद्यालयले सोध्दैन कि कलेजमा सोध्दैन, किन सोध्दैन त्यो विषयमा?
अब दुईवटा कुरा छ। म सँगसँगै मास्टर डिग्री गरेका धेरै साथीभाइहरू हिजो पनि अहिले पनि ती डिग्री पास गरेका सर्टिफिकेट उहाँहरूको घरको दराजमा थन्काएर अहिले पनि मिडल इस्ट कन्ट्रिजहरू अथवा अब्रोड विदेशमा चाहिँ अब जान बाध्य छन्। यसको एउटा कारण प्रष्ट छ, हामीले चाहिँ अब गेन गरेको त्यो सर्टिफिकेट चाहिँ थियोरिटिकल बेसको सैद्धान्तिक ज्ञानको मात्र थियो, प्र्याक्टिकली हामी केही पनि जानकार थिएनौँ सर होइन। जसले गर्दाखेरि अब त्यही भएर मैले जहिले पनि अब हरेक यस्ता चाहिँ फोरमहरूमा बहस हुँदाखेरि शैक्षिक बहसहरू भन्ने गर्छु, नेपालको कम्प्लिट यो शैक्षिक प्याराडाइम चेन्ज गर्नुपर्छ, यहाँको पोलिसी नै चेन्ज गर्नुपर्छ भन्ने गरेको छु होइन।
अहिलेको करिकुलमले त ठ्याक्कै नेपाल सरकारले जुन किसिमको डिजाइन गरेको पाठ्यक्रम छ त्यो पाठ्यक्रमले चाहिँ धेरैभन्दा धेरै चाहिँ अलिकति बेरोजगार चाहिँ उत्पादन गर्ने किसिमको छन् कि कहीँ कतै पनि सेल्फ डिपेन्डेन्ट हुने किसिमका, आफू चाहिँ के भन्छ आफ्नो खुट्टामा आफै उभिन सक्ने किसिमका चाहिँ एजुकेसन चाहिँ अब मलाई चाहिँ अब दिएको जस्तो मलाई लाग्दैन। त्यसैले अघि तपाईँले भन्नुभयो, हामीले जस्तै हामीले हो, जब मेरो पालामा मैले पढ्दै गर्दाखेरि त्यो विद्यालय तहमा अध्ययन गर्दै गर्दाखेरि मैले त्यो किसिमको स्कुलिङ चाहिँ बाट गाइडेड भएर आयो जुन चिज म चाहन्थेँ कि भनेर। मलाई कक्षा कोठामा जान्थेँ, मेरो शिक्षक आउनुहुन्थ्यो, शिक्षकहरूले चाहिँ अब त्यो चाहिँ के भन्छ व्हाइट बोर्ड अथवा त्यो बेला ब्ल्याक बोर्डमा चक चाहिँ ल्याएर चाहिँ ब्ला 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 पढाउनुहुन्थ्यो। अनि अब कण्ठ गर्ने, खालि त्यो कण्ठ गर्ने घोखन्ती शिक्षामा मात्रै हामी चाहिँ के भन्छ हामी विश्वास गर्थ्यौँ र अनि त्यो बाहेक अरू केही चिज नै थिएन। हामीले हाम्रो जीवन रूपान्तरणको लागि चाहिँ के भन्छ हामीले चाहिँ अब छुट्टै चाहिँ अब के भन्छ लाइफले एउटा स्किल्सहरू हामीलाई कहीँ कतै पनि त्यस्तो किसिमको शिक्षाहरू चाहिँ अब दिएनौँ। त्यसैले मैले हरेक ठाउँमा भन्ने गरेको छु भने शिक्षा चाहिँ जीवन रूपान्तरणको लागि हुनु पऱ्यो कि जीवन रूपान्तरणको लागि चाहिँ शिक्षा हुनु पर्थ्यो होइन। तर हाम्रो शिक्षाले के हाम्रो जीवनमा रूपान्तरण चाहिँ भएको छ त नेरी, त्यो म खासै देखिँदैन कि कण्ठ गरेको छ। अब तपाईँको चाहिँ नि अब थेरोटिकली सैद्धान्तिक रूपमा त हामी त वर्ल्ड टप पनि अब हुने गर्छौँ, तर जब प्र्याक्टिकली चाहिँ के भन्छ हामी जान्छौँ नै त्यो बेला हामी फेलर हुन्छौँ। कारण के हो भन्दाखेरि हाम्रो यो पाठ्यक्रम नै अलिकति अब रङ छ कि। त्यसैले गर्दाखेरि अब पाठ्यक्रम चाहिँ यस्तो निर्माण गर्नु पऱ्यो कि त्यहाँको चाहिँ अब ठ्याक्कै त्यहाँको इन्भाइरोमेन्टले खोजेको के हो त होइन र। जस्तै मैले भन्ने गरेको छु पाठ्यक्रम चाहिँ त्यहाँको माटो सुहाउँदो हुनु पऱ्यो। जस्तै हाम्रा विज्ञहरू ठुलो ठुलो चाहिँ अब सोकल शिक्षाविद भन्नेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ विभिन्न चाहिँ विदेशी युनिभर्सिटी अथवा देशमा त्यहाँको शिक्षा नीति बुझेर आएको हुन्छ नि। त्यो मोडल चाहिँ कता कता हाम्रो नेपालमा चाहिँ अब अप्लाई गर्न खोजिराखेका छन्, त्यो फेलर भएको छन् क्या सर। मैले त्यसैले शिक्षा चाहिँ त्यहाँको चाहिँ माटो सुहाउँदो हुनु पऱ्यो भन्न खोज्छु म चाहिँ। जस्तै
यसका लागि यो हजुरले भनिरहँदाखेरि यसलाई सबैको थाहा छ, हामी व्यवहारिक शिक्षा पाएनौँ, थ्योरीमा पाएनौँ थाहा छ। यसको लागि तपाईँले किन पहल गर्नुहुन्न, किन लबी गर्नुहुन्न? तपाईँले
हो, अब त्यही नै हो। जस्तै जब सरकारले यो शिक्षाको पोलिसीहरू बनाउने क्रममा कहिले पनि हामी निजी शैक्षिक संस्थाका व्यक्तित्वहरूलाई कहिले पनि के उहाँले इन्क्लुड गर्नु भएन, किनकि तपाईँहरू धेरै जानकार हुनुहुन्छ। हामी चाहिँ निजी क्षेत्रबाट सञ्चालित जति पनि शैक्षिक संस्थाहरू छन् हामीलाई यो राज्यले जहिले पनि अब दोस्रो दर्जाको चाहिँ नागरिक रूपमा व्यवहार गरेको छन् र उहाँहरूको आँखामा र अन्य विभिन्न सरकारवालाहरूको आँखामा चाहिँ हामी चाहिँ के शैक्षिक माफियाको चाहिँ अब त्यो किसिमको चाहिँ हामीले ट्याग लाइन दिएको छौँ नि होइन र। तर यिनै निजी शैक्षिक संस्थाहरूले चाहिँ यहाँनिर हजारौँ लाखौँ के भन्छ नेपालीहरूलाई चाहिँ रोजगार दिएका छन् र तिनै निजी शैक्षिक संस्थाबाट चाहिँ अब के भन्छ निकालेका निस्किएका चाहिँ प्रडक्टहरू चाहिँ एकदम क्वालिटेटिभ चाहिँ त्यहाँ म्यान पावरहरू चाहिँ प्रड्युस भएका छन् भन्ने कुराहरू चाहिँ हाम्रा नेपालका ती पोलिसी मेकिङमा बस्ने व्यक्तित्वहरूले चाहिँ हामीलाई कहिले पनि सम्झिएनौँ। हामीले चाहेर कहाँ हुन्छ होइन सर, हामीले कहीँ कतै पनि त्यो किसिमको पोलिसी मेकिङमा कहीँ पनि इन्क्लुड गरेका छैनौँ।
लबी नपुग्यो कि तपाईँहरूको पहुँच नपुग्यो कि?
लबिङ ल यस्तो हो नि, हामीले भन्यो नि त यहाँनिर, हामी त भन्यो नि त, जस्तै ल हामी त यसै भयो शैक्षिक क्षेत्रका चाहिँ यहाँको चाहिँ अब व्यवसाय पनि भनौँ होइन, ठिक छ त्यो ट्यागलाइन हामीले सह्यौँ। तर तपाईँको चाहिँ नि कुनै पनि नेपाली नागरिक का छोराछोरी जब +2 पास गरिसके पछाडि त्यसले इन्जिनियरिङ अथवा एमबिबिएस पढ्न जाँदाखेरि त्यो विद्यार्थीले चाहिँ प्राइभेट स्कुल कलेज पढेकै आधारमा त्यसले चाहिँ छात्रवृत्ति पाउनुबाट चाहिँ के वञ्चित हुनु परेको अवस्था छन्। कारण के हो त भन्दाखेरि यसले चाहिँ प्राइभेट स्कुल कलेज पढिएको छ, जसले गर्दाखेरि यसलाई चाहिँ के भन्छ, यसले चाहिँ यो हामीले दिने नेपाल सरकारले प्रोभाइड गर्ने स्कलरसिप छात्रवृत्ति चाहिँ पाउँदैन भन्ने किसिमको छन्। ताकि तपाईँको चाहिँ प्राइभेट स्कुल कलेजमा पढ्ने हरेक सबैजना चाहिँ विद्यार्थीहरूको अभिभावकहरू चाहिँ फाइनेन्सियली सर्वसम्पन्न हुन्छ भन्ने छैन सर। यो एउटा प्रश्न के हुनु पर्यो भन्दाखेरि बाध्यताले हो तपाईँको चाहिँ नि, बाध्यताले तपाईँको चाहिँ के भन्छ भने सरकारी अथवा सामुदायिक विद्यालयप्रतिको उहाँहरूको चाहिँ पूर्ण रूपमा विश्वास अथवा अझ पनि यहाँनिर सरकारी अथवा सामुदायिक विद्यालयहरू चाहिँ त्यो किसिमको गुणस्तरीय शिक्षा चाहिँ अब दिन सकिराखेको छैनै भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ त्यो आभास भएर अहिले चाहिँ यहाँनिर बाध्य भएर आफूमा रहेका केही जग्गाहरू अथवा तपाईँको चाहिँ त्यो मात्र होइन, काठमाडौँ महानगरपालिकाभित्रमा तपाईँको चाहिँ नि 400-500 भन्दा बढी चाहिँ निजी शैक्षिक संस्था चलाएर राखेका छन्। ती 400-500 भन्दा बढी चाहिँ के भन्छ अब निजी शैक्षिक संस्थामा पढाउने अभिभावकको लेभल साँच्चीकै के चाहिँ अब हाई क्लासको लेभल छ त? छैन भनेर बाटोमा चाहिँ नाङ्लोमा चाहिँ कागती बेच्ने अथवा बाटोमा चाहिँ मकै बेच्नेका चाहिँ के भन्छ छोराछोरी पनि त ती शैक्षिक के अरे बोर्डिङ अथवा प्राइभेट स्कुल कलेजमा पढिराखेको छैन भनेर। जब त्यो एउटा चाहिँ स्कुल कलेज लेभलमा 12 कक्षासम्ममा ती अभिभावकले चाहिँ बाटोमा कागती चाहिँ के भन्छ नाङ्लोमा चाहिँ अब चाहिँ के भन्छ कागती बेचेर अथवा चाहिँ अब मकै बेचेर चाहिँ खाइ नखाइ चाहिँ अब 12 कक्षासम्म पढाएको हुन्छ। त्यसको छोरा त्यसको छोरी चाहिँ के भन्छ 12 कक्षा पास गरेपछि म डक्टर बन्छु, इन्जिनियर बन्छु, सरकारी कोटा भनेर चाहिँ त्यसले चाहिँ अप्लाई गर्छ। त्यो बेला ठ्याक्क सरकारले के भनिदिन्छ नि, तिमी त चाहिँ प्राइभेट स्कुल कलेजमा पढेको कारणले त चाहिँ यो चाहिँ अब सुविधाको लागि चाहिँ इलिजिबल छैन भनिदिँदाखेरि अनि हाम्रो नीति कस्तो छ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ कि साँच्चीकै विभेद छ नि भनेर नि।
विभेद छ भने विभेद छ, यहाँ भनेको विभेद छ, विभेद छ।
भनिसके पछाडि के साँच्चीकै त्यो बच्चा चाहिँ नि एकदम फाइनेन्सियली खतरा ब्याकग्राउन्डको थियो त थिएन त भनेर हो। भनिसके पछाडि यो किसिमको विभेद जबसम्म राज्यले हामीमाथि गरिरहेको छन् तबसम्म अब यस्तै भइरहेको छन् होइन र।
मेरो भनाइ के भने यहाँको जति जति कुरा उठ्छन् त्यो कुराहरू चाहिँ जुन पोलिसी लेभलमा शिक्षा सम्बन्धी विज्ञ हुन्छन्, बुझेका मान्छे आएका छन्, त्यो बुझेको मान्छेहरू कानसम्म चाहिँ पुऱ्याउनु चाहिँ तपाईँहरूको कमजोरी हो कि भन्ने लाग्यो मलाई।
कानसम्म यस्तो हो नि, कानसम्म पुर्याउनेदेखि लिएर लिखित रूपमा रिपोर्ट त हामी दिन्छौँ नि सर होइन र। तर हामीले दिएका ती सकारात्मक सुझावहरूलाई उहाँहरूको दस्तावेजमा, उहाँहरूको चाहिँ पोलिसीमा नीति निर्माण गरिएका ती चाहिँ अब शैक्षिक चाहिँ नीति निर्माणमा चाहिँ हाम्रो चिज चाहिँ त्यो भोइसलाई इन्क्लुड त्यहाँ गर्नु पऱ्यो नि होइन र।
पऱ्यो पऱ्यो पऱ्यो।
किन भन्दाखेरि यो चाहिँ हामीलाई फाइदा हुने गरी बनाएको होला है, यी प्राइभेट स्कुल कलेजले उनीहरूलाई फाइदा हुने गरी चाहिँ हामीले सुझाव चाहिँ दिएको होला भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ अब मेन्टालिटी छ नि सर। यहाँ चाहिँ विशेष गरी अझ नेपालका ब्युरोक्रेसीमा रहेका ती चाहिँ उपल्लो तहका चाहिँ निकायका चाहिँ अब कर्मचारीहरू, निजामती कर्मचारीहरूको चाहिँ त्यो मानसिकता के सर, उहाँहरूको आफ्ना छोराछोरी चाहिँ नेपालका ए ग्रेडेड के भन्छ प्राइभेट स्कुल कलेजमा पढाउने, अनि तपाईँको चाहिँ के भन्छ अब हामीलाई चाहिँ उहाँहरूले चाहिँ अब त्यस्तै ढङ्गले चाहिँ अब हेरिराख्ने होइन। त्यो किसिमको चाहिँ अब दृष्टिकोण जबसम्म हामीले हाम्रो चाहिँ मानसपटलबाट चाहिँ परिवर्तन गर्दैन तबसम्म अब शिक्षामा अझ पनि तपाईँ हामीले सोचे जस्तो अब चेन्जेस आउनलाई अझ पनि टाइम लाग्छ।
प्लस टूसम्म नेपालमा बसेर पढ्ने ट्रेन्ड बस्यो, त्यहाँदेखि माथि पढ्नलाई चाहिँ लगभग लगभग अलमोस्ट मान्छे बाहिर जाने सोच बनाइसकेका छन्। यसमा दोषी हाम्रो शिक्षा प्रणाली हो कि अथवा रोजगार मुख्य कारण हो, के देख्नुहुन्छ?
अब यस्तो छ सर, अब म अहिले पनि 12 कक्षा पास गरिएका विद्यार्थीहरू कम्तीमा पनि हरेक दिन 10 देखि 15 जना मेरो यो कलेजमा मात्रै LOR letter of रेकमेन्डेसनको लागि आएको हुन्छन्। के को लागि भन्दाखेरि विदेशमा जानको लागि, विदेशमा अप्लाई गर्नको लागि, अब्रोड स्टडीको लागि। एउटा दृष्टान्त हो सर। यो देशभरिमा कति भनेपछि हरेक दिन तपाईँको चाहिँ कति चाहिँ के भन्छ +2 पास गरेका विद्यार्थीहरू चाहिँ अब बाहिर जानको लागि चाहिँ के भन्छ रेडी भइराखेका छन्। यसको शिक्षा प्रणाली पद्धति त्यसका पनि केही आयामहरू छन्, तर विशेष त तपाईँको चाहिँ नेपालको कन्टेक्समा हेर्ने हो भने कक्षा 12 पास गरिसके पछाडि ब्याचलर तह भनेको चाहिँ युनिभर्सिटी तहको चाहिँ अध्ययन हो सर, युनिभर्सिटी तहको चाहिँ अध्ययन हो। नेपालको कन्टेक्समा कुरा गर्ने हो भने अन्य युनिभर्सिटी बाहेकले छोडेर जस्ट त्रिभुवन युनिभर्सिटीलाई हेर्ने हो भने, हुन चाहिँ म पनि टियु नै पढेको हो होइन, मैले अब टियुको नराम्रो भन्न खोजेको होइन, यहाँनिर त्रिभुवन युनिभर्सिटी नै पढेको हो होइन। टियुले यो टियुको 4 वर्ष कोर्स हुन्छ। यो 4 वर्ष टियुको कोर्समा तपाईँको चाहिँ नि एक नम्बरमा परीक्षा टाइममा कन्डक्ट गर्दैन, दोस्रो कुरा तपाईँको चाहिँ नि के भन्छ नि, टाइममा कन्डक्ट नगरी, टाइममा कन्डक्ट त गरिन गरिन, रिजल्ट पनि टाइममा रिजल्ट निकाल्दैन। भनेपछि पछाडि एवं रीतिले बिस्तारै बिस्तारै तपाईँको चाहिँ के भन्दाखेरि 4 वर्ष कोर्स सकाउनु लागि लगभग लगभग 5 देखि 6 वर्ष कम्तीमा रेगुलर पास हुने विद्यार्थी पनि 6 वर्ष लाग्ने भयो नम्बर 1। वेयर एज त्यो विद्यार्थी +2 सकिसके पछाडि बाहिर गयो भने त्यसले 4 वर्षमा त्यसले सर्टिफिकेट पाउनुभयो है। अब एक नम्बरमा। दोस्रो कुरा नेपालको अब टियु अन्तर्गत अथवा कुनै पनि युनिभर्सिटी अन्तर्गत रहेका चाहिँ ब्याचलर तहका चाहिँ अब एजुकेसन कम्पेरिटिभली अलिकति केही न केही तपाईँको अब व्यवहारिक दृष्टिकोणले अन्य दृष्टिकोणले केही न केही विक छन्। ठ्याक्कै त्यसको तुलनामा हेर्ने हो भने उनीहरूको इन्टरनेसनल डिग्री पनि पाउने भयो। दोस्रो कुरा के पायो भने उनीहरूको चाहिँ क्वालिटी एजुकेसन पाउने भयो है।
त्यहाँको पढाइले भ्यालु पायो।
यस, अब सुन्नुहोस् ल, तेस्रो कुरा के हो त भन्दाखेरि कम्पेरिजन के तपाईँ विद्यार्थीले अहिले गरेको कम्पेरिजन के। तेस्रो कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ नि यहाँनिर ब्याचलर अध्ययन गर्दै गर्दाखेरि त्यो विद्यार्थीले कतै जबमा इन्गेज भयो भने त्यसले धेरै कमाउने भनेको 15,000 15देखि 18,000 हो होइन, 15देखि 18 सरकारीमा हुँदैन होइन, 15-20 हजार कमाउँछन्।
30 भनौँ न, 30 भनौँ ल।
अब बाहिर गयो भने कम्तीमा त्यसले ब्याचलर अध्ययन गर्दै गर्दै त्यसले चाहिँ अब आफू चाहिँ बाँच्नको लागि र त्यहाँको ट्युसन फी तिर्नेसम्म लगभग कमाउँदो रहेछ है। अब चौथो कुरा रहेछ, चौथो कुरा तपाईँको चाहिँ नि नेपालको ब्याचलर सकिसके पछाडि पनि त्यसले चाहिँ अब जागिर पाइहाले पनि त्यसकै पेरिफेरी 20-25 हजारको पेरिफेरी हो। सरकारी जबमा भनेको त्यही नै हो सर तपाईँको। त्यति अब नेपालमा अहिले अब त्यस्तै नै हो, अब कि आफ्ना मान्छे हुन्छन् कि कता के के हुन्छन् होइन, ती कुराहरू भयो। अनि बाहिरको कुरा गर्ने हो भने तपाईँको चाहिँ ठ्याक्कै 4 वर्षको कोर्स सकिसके पछाडि त्यसले चाहिँ फुल रूपमा काम गर्न पायो। अब कुनै पनि चाहिँ अब कन्ट्रीमा अहिले चाहिँ आफ्नो ब्याचलर तह सकिसके पछाडि फुल रूपमा काम, फुल टाइम काम गर्दाखेरि त्यसले राम्रो अर्निङ पनि हुँदो रहेछ त्यसलाई। त्यो मात्र होइन, अब 4 वर्ष सके पछाडि एक नम्बरमा नेपालमा बस्दाखेरि त्यसले कमाइ पनि राम्रो भएन एक नम्बरमा। दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ नि उनीहरूको फ्युचर पनि सेक्योर त्यहाँ देखिएन। वेयर एज त्यहाँ ब्याचलर सकिसके पछाडि फुल टाइम पनि काम गर्न पायो, त्यसले चाहिँ के भन्छ पिआरको लागि होइन, पिआरको लागि चाहिँ अप्लाई पनि गर्न पाउँदो रहेछ। यी यावत कुराहरूको कारणले गर्दाखेरि अहिले 12 कक्षा पढाइसकिसके पछाडि विद्यार्थीहरूको मानसिकता चाहिँ नेपालभन्दा विदेश यो त जस्तै हामीले एकचोटि नेपाल सरकारले एनओसी रोक्ने एबिसिडी के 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 भन्दै थियो होइन, तपाईँको चाहिँ नि त्यो चाहिँ एनओसी रोके तपाईँको चाहिँ खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै हो कि त्यो भनेको होइन। त्यो रोकेर रोकिनुवालो छैन सर, यो रहर होइन जस्तो लाग्छ कि मलाई विद्यार्थीहरू कि कुनै पनि अभिभावकले आफ्ना चाहिँ कलिला भरका चाहिँ सर 12 कक्षा भनेको 17 वर्षमा पास गर्छ तपाईँको, 17-18 वर्षको ती कलिला आफ्ना चाहिँ छोराछोरीलाई विदेशमा उनीहरूले पनि पठाउनु चाहिँ पक्कै पनि मन छैनन्। र ती 17-18 वर्ष कलिला बाल मस्तिष्कमा रहेका ती चाहिँ भाइ बहिनीहरू पनि यो देश, आफ्नो स्वदेश, आफ्नो मातृभूमि, आफ्नो बा आमा, आफ्नो छरछिमेक, आफ्नो परिवार चाहिँ छोडेर चाहिँ उनीहरूले पनि अर्काको देशमा चाहिँ यदि पढ्न र काम गर्न चाहिँ रहर पक्कै पनि छैन कि सर। यो के हो त भन्दाखेरि यहाँको चाहिँ अब सबै व्यथितिको कारणले गर्दाखेरि चाहिँ अब त्यो किसिमको चाहिँ अब हो डेफिनेटली अब यहाँ नेपालमा उनीहरूले अब फ्युचर देखिएन।
भविष्य अन्त देखे, विदेशमा देखे।
अब त्यसमा कि सर्टेन पर्सन हाम्रो पनि होला, हामीले त्यो किसिमको चाहिँ अब इन्भाइरोमेन्ट क्रिएट गर्न सकेन होला। त विशेष त यो भनेको राज्यको काम हो कि मेरो बुझाइमा चाहिँ हो कि यो राज्यले तपाईँको चाहिँ नि अब ती यङ स्टारलाई, ती युथहरूलाई चाहिँ के भन्छ रोक्ने किसिमको पोलिसी ल्याउनु पर्यो। ल नेपालको चाहिँ के भन्छ 4 वर्षमै ठ्याक्कै कोर्स सकिन्छ, इक्जाम टाइममा हुन्छ, रिजल्ट टाइममा हुन्छ। त्यसै गरी अब पढ्दै गर्दाखेरि पनि हामी चाहिँ अब विभिन्न जब अपर्च्युनिटीहरू पनि हामी क्रिएट गरिदिन्छौँ, ब्याचलर सकिसके पछाडि यो अपर्च्युनिटी पाउँछ भनेर चाहिँ उनीहरूले चाहिँ अब सरकारले त्यो किसिमको ड्याङ ड्याङ चाहिँ गर्न सक्यो भने अनि यति धेरै चाहिँ मात्रामा चाहिँ युथहरू चाहिँ अब बाहिर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्दैन कि। त्यसैले गर्दाखेरि अब जस्तै अब अस्ति भर्खरको एउटा घटना एकदम मलाई त्यो मेमोरीमा छ होइन, भर्खरै मात्र कक्षा 10 जसलाई हामी एसई भन्ने गर्छौँ, कक्षा 10 एसई पास गरेर आएको विद्यार्थी 11को लागि यो कलेजमा यहाँनिर चाहिँ के भन्छ काउन्सिलिङ लागि बुझ्न आयो। त्यस पछाडि बुझ्ने क्रममा त्यो भाइ बहिनीहरूसँग मैले कुरा गर्दै गएँ। अनि अब what is your plan after +2 भनेर त्यो क्वेसन सोद्धाखेरि ती नानी बाबुको त्यो आन्सर सुनेर म यति धेरै चाहिँ अब दुखित भयो कि दुखित यस अर्थमा कि अब हामी कता जाँदैछौँ भन्ने कुरामा कि मैले what is your plan after +2 भनेर सोद्धाखेरि सर is that question, त्यो विद्यार्थीले भन्यो कि मलाई कि is that a question means उनले भन्न खोजेको +2 पछाडि there is no doubt, +2 पछाडि विदेश जाने हो सर। भनिसके पछाडि इभन कक्षा 10 पढ्दै गर्दाखेरि 10 पास गरिसके पछाडि पनि लगभग विद्यार्थी हरेक विद्यार्थीको मेन्टालिटी चाहिँ के भएको छ भने I must go the abroad, त्यो किसिमको माइन्डसेट चाहिँ भएको छन्। यो हामीहरूको मात्र बलबुद्धाले चाहिँ यो हुनेवाला छैन सर, रोक्न सकिनेवाला छैन।
भनेपछि यही अवस्था रहँदै गयो भने अब 4-5 वर्षपछि नेपालमा ब्याचलर्स लेभल प्रयोग हुँदैन।
अब अहिले पनि कहाँ छ सबैको भरेकै छैन सर, अहिले पनि त अनि अब होइन सेमेस्टर बेसिसको प्रोग्रामहरू त भरेको छैन होइन।
अहिले त अब कम छ हुँदै गएपछि अब 4-5 वर्षपछि
अब अरू चाहिँ हाम्रो जस्तो जेनरल कोर्समा त केही हुन्छ र होइन र होइन,
भनेपछि अब यो स्थिति ब्याचलर्स शून्य हुने स्थिति आइसकेको छ, लगभग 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 मर्लेछ भनौँ न।
यस्तै रहिराख्यो भने अब अहिले एउटा बहस चलिराखेको छ, जस्तै टियुले चाहिँ अब 3 वर्षमा झार्ने भन्दैछ।
अब नि
ब्याचलर तह तपाईँको 3 वर्ष नै हो सर, इन्टरनेसनल 4 वर्ष नै हो सर तपाईँको। त्यहाँ त्यो 3 वर्ष र 4 वर्षको प्रब्लमै होइन क्या। क्वालिटी एजुकेसन दिनु पर्यो, टाइममा इक्जाम हुनु पर्यो, टाइममा रिजल्ट दिनु पर्यो होइन र। त्यसपछि प्लेसमेन्टको कुराहरू भयो कि अब तपाईँको ब्याचलर अध्ययन गर्दै गर्दाखेरि ती विद्यार्थीहरूलाई केही न केही अब त्यस्तो किसिमको चाहिँ जब अपर्च्युनिटी चाहिँ सरकारले एउटा क्रिएट गरिदियो भने, मैले भने नि त तपाईँको रहर त कसैको छँदै छैन सर होइन र।
त्यो सम्भावना छ र सरकारले जब क्रिएट गर्ने सम्भावना छ र
डेफिनेटली किन नसक्नु सर होइन र, मजाले सकिहाल्छ नि त्यो होइन। त्यसको धेरै अपर्च्युनिटी छन्। अब त्यही नै हो, अब विभिन्न चाहिँ भ्रष्टाचारदेखि लिएर अब चाहिँ अब दुनियाँ काण्डमा नमुछिकन होइन, आफ्नो चाहिँ नेपोटिजम फेपोटिजममा नलागिकन फेयर ढङ्गले चाहिँ म साँच्चीकै यो गफमा होइन कि काममा मात्रै चाहिँ अब समृद्ध नेपाल बनाउनको लागि सबैले सङ्कल्प लिए अनुसारको काम गर्यो भने किन नहुनु सम्भव छैन सर होइन र।
फर्काउन सकिन्छ, विद्यार्थीहरूको जान रोक्न सकिन्छ। त्यसो भए
सकिन्छ। तर यस्तो चाहिँ हो, यो खालि अब्रोड स्टडीमा जाने चाहिँ नेगेटिभै मात्र हो, यो नराम्रो हो मात्र पनि भन्न पनि मिल्दैन होइन। जस्तै हाम्रो कन्सर्न पनि चाहिँ त्यहाँ छ, जस्तै तपाईँको चाहिँ नि यो मात्रा चाहिँ धेरै भयो अहिले, यो जुन किसिमको मात्रात्मक ढङ्गले अगाडि एकदम ऱ्यापिडली चाहिँ अब बढिराखेको छ होइन, त्यो चाहिँ एकदम हाम्रो लागि ठुलो थ्रेट हो सर होइन।
पहिला कम थियो, अलि धेरै बढ्यो भनेको छ।
तर अलिअलि विद्यार्थी बाहिर गएर त्यहाँको एजुकेसनल सिस्टम बुझेर त्यस सँगसँगै तपाईँको चाहिँ नि त्यहाँको सिप र त्यहाँको एजुकेसनलाई दुइटै कुरा चाहिँ लिएर चाहिँ नेपालमा फर्किने हो भने चाहिँ फेरि अब नेपाल साँच्चीकै अब समृद्ध चाहिँ बन्न सक्छन्। तर मलाई लाग्दैन कि अब बाहिर गइसकेको अहिले मान्छेहरू कमै मात्र फर्किराखेका छन्, जो चाहिँ हाम्रो मिडल इस्ट भनौँ न लायक यो कामदार एज अ श्रमिकको रूपमा जानेहरू बाहेक
त्यहाँ त कामदार रूपमा गएका अरू धेरै कम छ,
पढ्न जाने विद्यार्थीहरूको सरकारले राखेको छ त यहाँ तथ्याङ्क होइन।
छैन,
नेपाल सरकारले हरेक महिना अथवा तपाईँको ल आर्थिक वर्षमा हिसाब गरेर क्यालकुलेसन गरेर चाहिँ मैले कति एनओसी यहाँ चाहिँ अब इस्यु गर्यो, कति विद्यार्थी बाहिरियो र त्यस पछाडि त्यो विद्यार्थी चाहिँ अब कति वर्षको लागि पढ्न गएको थियो, त्यो सकेर आउँदाखेरि ती विद्यार्थी चाहिँ कति पर्सेन्टेज विद्यार्थी चाहिँ नेपाल चाहिँ रिटर्न भएको छ भन्ने तथ्याङ्कहरू अब राख्नलाई कहाँ छ त फुर्सद छ हाम्रो सरकारलाई, हाम्रो चाहिँ कर्मचारीलाई होइन र। त्यस्तै हो, आफू आफू बढ्नतिर मात्र लाग्ने हो कि होइन र होइन।
डाटा छैन।
अब योतिर नजाउँ होइन, हामी आफ्नो बनाउने हो होइन।
प्रसङ्ग बदल्नु अघि नै सोध्नु पर्थ्यो मैले यो कुरा चाहिँ बिचमा हो गरेँ प्रसङ्ग। जस्तो यो यहाँले कोभिडको बेला जुन कलेज खोल्ने भन्नुभयो नि, कसरी त्यो सोच आयो यहाँलाई के?
होइन यस्तो हो सर, हाम्रो यो चाहिँ अब कहिलेकाहीँ चाहिँ अब यसो बेलुकातिर दुई चारजना साथीभाइ जम्मा भयो, भट्टी पसलमा यसो अलिअलि दारू खाँदै चाहिँ दिमाग फुरिएर चाहिँ फुरियो, त्यसपछि गरौँ भनेर आएको होइन सर त्यो होइन।
त्यो त बेला रिस्क थियो, एकदम रिस्क थियो, मान्छे बाहिर आउँथ्यो।
एउटा म व्यक्तिगत रूपमा चाहिँ विगत चाहिँ अब 1.5 दशकदेखि यही इन्डस्ट्रीमा यही सेक्टरमा थिएँ र पक्कै पनि अब अपग्रेड गर्नुपर्छ भन्ने किसिमको मेन्टालिटी डेफिनेटली थियो होइन। अनि तपाईँको चाहिँ नि अब चाहिँ मात्रै के भइदियो भने कोभिडको टाइम पऱ्यो, त्यही नै हो हाम्रो डेयर चाहिँ के साहस चाहिँ के त्यो कोभिड त्यस्ता चाहिँ संसारले पुरै आक्रान्त पारेर राख्दाखेरि पनि हाम्रो जुन लक्ष्य जो थियो, हाम्रो अर्जुन दृष्टिको साथ हामी लागेको थियौँ, यो हामी चाहिँ के भन्छ कहीँ कतै पनि नरोकिकन अनस्टपेबल चाहिँ त्यहाँ चाहिँ एकदम निरन्तर रूपमा चाहिँ हामी लागि पऱ्यौँ। त्यही नै हो हाम्रो एउटा धैर्यता, हाम्रो चाहिँ जुन आँट होइन, जुन साहस र त्योभन्दा पनि हाम्रो यो टिम विशेष गरी चाहिँ कस्तो टिम हो भन्दाखेरि त्यो मरुभूमिमा पनि एउटा हरियाली देख्ने एउटा पोजिटिभ माइन्डसेट भएका एउटा ट्रुली एकाडेमिसियनहरू जसले नेपालको शैक्षिक क्षेत्रमा एउटा ठुलो क्रान्ति ल्याउन सकिन्छ र गर्न सकिन्छ, त्यो क्रान्ति ल्याउनुपर्छ भन्ने एउटा चाहिँ एउटा मेन्टालिटी बोकेका चाहिँ अब एउटा यङ स्टारहरूको जमात को कारणले गर्दा नै यो सम्भव भएको।
कतिजना हुन्छ टिममा यहाँको?
अब टिममा छौँ सर, त्यो अब सबै चाहिँ भन्न मिल्दैन
नम्बर त यो निममा नम्बर।
छन्, हामी टिममा छौँ केही साथीभाइहरू।
हजुर, त्यो छ उसो भए।
हजुर,
यहाँ अगाडि हजुर कहाँ हुनुहुन्थ्यो?
अब म विगत 1.5 दशकदेखि यहीँ थिएँ सर होइन।
कुन कलेजमा? कुन यही कलेजमा हुन्थ्यो?
म स्कुल फाउन्डेसन चाहिँ यही हो।
स्कुलमा हुन्थ्यो? स्कुलबाट स्कुल हो।
अब स्कुलमा अब विगत 1.5 दशकदेखि म यहीँ थियो। अब त्यही स्कुललाई नै अपग्रेडेड भर्जन चाहिँ हाम्रो चाहिँ अब पहिला हाम्रो अब स्कुल थियो, त्यो स्कुल अब प्राक्सिस इन्टरनेसनल एकाडेमी भन्ने नामबाट सञ्चालनमा थियो र त्यही स्कुललाई अपग्रेड गराउँदै त्यही स्कुललाई पनि नाम परिवर्तन गराएर हामी मनास्लु वर्ल्ड कलेज बनाएको, त्यसैको चाहिँ अब परिमार्जित रूप हो होइन।
ए कलेज भयो।
ड्राइभिङ सिटमा बस्ने हामी नै हो होइन, मात्र किन त्यसलाई अपग्रेडेड भर्जनमा लगाए भनौँ न होइन।
धेरैको भनाइ छ यो कलेजमा राम्रो फाइदा हुन्छ, एकदम राम्रो पैसा कमाइन्छ भनेर मान्छे हाम फालेका छन् भन्ने पनि छन्। साथै कलेज त्यो डुबेको पनि कहीँ सुनेको छैन मैले, त्यो असफल भएको देखाएको छैन। के बिजनेस राम्रो छ यो भन्न मिल्छ भने भन्नुहोस् है फेरि।
ओ अब यस्तो सर, मैले अघि तपाईँले स्वरमा थोरै अलिकति कोट्याएको थिएँ भनेर होइन, त्यही भएर तपाईँले नै राखेको क्वेसन कोही पेरिफेरी रहेर अहिले चाहिँ ओहो एजुकेसनमा त खतरा चाहिँ मुनाफा हुँदो रहेछ, त्यहाँ चाहिँ रिस्क कम हुँदो रहेछ भन्ने किसिमले अहिले चाहिँ धेरैभन्दा धेरै व्यापारी मानसिकता भएका व्यक्तित्वहरूले पनि ठुलो मात्रामा चाहिँ एजुकेसनमा अहिले इन्भेस्टमेन्ट गरेका छन्। हो त्यहाँनिर प्रताडित भइराखेका अभिभावक र विद्यार्थीहरू क्या साँच्चीकै भन्नुपर्दाखेरि, किन भन्दाखेरि उहाँहरूले चाहिँ विद्यार्थीको चाहिँ अब कन्सर्न, विद्यार्थीहरूको सेवा सुविधा क्वालिटीमा चाहिँ कन्सर्न रहँदैन कि, उहाँहरूको कन्सर्न चाहिँ धेरै चाहिँ यसमा चाहिँ यो पैसामा हुन्छ कि हो। त्यहीँनिर उहाँहरूको र हाम्रोमा के फरक छ भन्दाखेरि उहाँहरूको यो मात्रै चल्छ, कसरी धेरै पैसा कमाउँतिर भन्ने हुन्छ, हाम्रो चाहिँ यो हृदय चल्छ कि, किनभने विद्यार्थीको भविष्य र विद्यार्थीले पाउने सेवा सुविधा र क्वालिटी एजुकेसनसँग हामी कहिले पनि अलिकति पनि के भन्छ कन्जुसाइ गर्दैनौँ होइन, त्यही नै हो। त्यसैले गर्दाखेरि मैले यहाँ भन्न खोजेको कुरा चाहिँ अब हामी त्यो मोटिभले नचलेको कारणले गर्दाखेरि हाम्रो आफ्नो संस्थाको बारेमा भन्नुपर्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ नि अब अहिले पनि चाहिँ मोर अर्निङ भन्दा पनि कसरी धेरैभन्दा धेरै सेवा र सुविधा चाहिँ विद्यार्थी र अभिभावकले दिने भन्ने किसिमको अब मोटिभबाट हामी गाइडेड छौँ। जसले गर्दाखेरि अब हामीहरूको चाहिँ अब म फेरि अब जस्तै थोरै म अलिकति फ्ल्यासब्याकतिर जाउँ, म किन यो चाहिँ इन्डस्ट्रीमा म एजुकेसन सेक्टरमा किन आएँ भन्दाखेरि मेरो आफ्नो चाहिँ एकदम क्लियर भिजन छ सर। If मलाई चाहिँ एकदम अथाह पैसा कमाउन चाहेको थियो भने म एजुकेसन इन्डस्ट्रीमा आउने थिइनँ सर। म कहाँ जान्थेँ भने म म्यान पावर व्यवसाय खोल्थेँ होइन, म म्यान पावर खोल्थेँ होइन, त्यसै गरी तपाईँको चाहिँ के भन्छ अब रेस्टुरेन्ट खोल्थेँ होइन, म त्यो ढङ्गले जान्थेँ कि। तर मेरो चाहिँ अब लक्ष्य चाहिँ तपाईँको चाहिँ के भन्छ यो त्यो पैसा कमाउने भन्दा पनि हामी यो सेक्टरमा आयो भने हामीले चाहिँ अब के भन्छ अब हामी सर्भिस चाहिँ अब दिन्छौँ, जसले गर्दाखेरि भोलिको दिनमा हाम्रा प्रडक्टहरू चाहिँ अब हाम्रो यो भित्र मात्र होइन कि अब सारा विश्वभरि छरिन्छन् होइन, र हरेक ठाउँमा चाहिँ अब पुगिन्छ भन्ने कुरा पनि हो। अहिले हामीले मनास्लु वर्ल्ड कलेजले एउटा नारा पनि तय गरेको छ, Manaslu World College a home for future leaders भनेको छ। A home for future leaders भनेको चाहिँ तपाईँको चाहिँ नि यसो ठ्याक्क सुन्दाखेरि चाहिँ नि लिडर्स भने नेता, नेता पो जन्माउने छ कलेजबाट भन्ने हुन्छ। हाम्रो कन्सर्न चाहिँ नेता हो नि सर, हरेक क्षेत्रको चाहिँ के भन्छ नेतृत्व तहमा पुग्ने व्यक्तित्वहरू जन्माउने, कोही अन्टरप्रेनर होला, कोही ब्याङ्कर होला, कोही चाहिँ अब चाहिँ के भन्छ अब स्पोर्ट्सतिर होला, कोही चाहिँ अब यता आर्मीमा होला, कोही पुलिसमा, कोही निजामतीमा होला, अथवा हरेक चाहिँ क्षेत्रको चाहिँ के भन्छ एउटा क्वालिफाइड सक्षम के भन्छ लिडरसिप चाहिँ हामी तयार गर्ने मानसिकताको साथ अगाडि बढेको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब बिजनेस मोटिभ हाम्रो लेस र अब सर्भिस डेलिभर गर्ने सर्भिस प्रोभाइडको हिसाबले चाहिँ हामी अलिकति बढी हाई प्रायोरिटी छौँ। त्यस कारणले अब त्यो अब एजुकेसनमा अब नाफा छ घाटा छ भन्ने कुरो त अब स्वाभाविक रूपमा हामी सर्भिस पनि दिन्छौँ, अब हाम्रो आफ्नो जीवन पनि त चल्नु पर्यो, लगानीकर्ताहरूको आफ्नो अब लगानी अब सेक्युरिटी त हुनु पर्यो होइन।
मोटिभ प्रफिट मोटिभ त हुनु पऱ्यो,
तर मैले भन्न खोजेको मेरो एउटै मात्र कन्सर्न चाहिँ के हो भन्दाखेरि हामी बढी बिजनेस मोटिभले हामी छैनौँ भन्न खोजेको मात्र हो।
प्रफिट मोटिभ त हुनुपर्छ। के विस्तार गर्दै हुनुहुन्छ क्षमता अरू अरू एक्सपान्सन के गर्दै हुनुहुन्छ तपाईँले?
एक्सपान्सन अब प्लानमा छ सर। अब यो अहिले जो चलिराखेको छ योभन्दा अलिक बृहत्तर रूपमा अझ हामीले अब अझै अब फरक किसिमको चाहिँ अब प्रोग्रेसिभ मोडलको एजुकेसन नेपालमा अलिकति अहिले चलिराखेका छन्। केही अब स्कुलहरू एकदम सक्सेसफुल पनि भएको छन्। हाम्रो यो चाहिँ जेनरल स्कुल भयो सर, स्कुल कलेज भयो होइन। अब हामी अलिकति प्रोग्रेसिभ मोडलको चाहिँ अब स्कुलको लागि हामी प्लानिङ गरिराखेको छौँ। अब त्यो अब it may take time होइन, अब लाग्न सक्छ।
योजनामा छौँ हामी, पाइपलाइनमा छौँ।
योजना हामी पाइपलाइनमा छौँ हाम्रो। हजुर,
मैले सोध्न छुटेको र भन्न बाँकी छ,
खासै अब लगभग लगभग धेरै कुरा आएको छन् होइन। अब त्यही नै हो, अब समग्रतामा जुन हामीले जुन किसिमको मिसन र भिजनले हामीले काम गरिराखेको छौँ होइन, पक्कै पनि यो मिसन र भिजन अनुरूपले अगाडि बढिराखेको छ। यो हाम्रो जर्नी हो। धेरैले भन्ने गर्छ मनासलु वर्ल्ड कलेजले चाहिँ अब यो सफलताको चाहिँ अब शिखरमा पुगिसक्यो, एकदम माथि नै पुगिसक्यो भन्ने गर्छन् होइन। तर म व्यक्तिगत रूपमा के भन्ने गर्छु, यो जर्नी हो होइन। Success is journey not a destination होइन। यो हामी चाहिँ निरन्तरको हाम्रो यात्रा हो होइन। त्यसैले गर्दाखेरि अब हाम्रा यस्ता धेरै अब बाटाहरू छन्। अझ पनि हामीले नेपालको चाहिँ अब समग्र शैक्षिक प्रणाली पद्धतिमा चाहिँ अब अझ पनि अब ठुलो रिभोल्युसन ल्याउनु आवश्यक छ। म देख्छु अझ पनि यो मात्रै अन्तिम होइन, अझ पनि धेरै गर्न बाँकी छन्। त्यसैले गर्दाखेरि अब विशेषतः यो मनासलु वर्ल्ड कलेजलाई स्थापना कालदेखि यो समयसम्म हामीलाई साथ दिनुहुने धेरै चाहिँ अब सहयात्रीहरू हात र साथ हामीले पाएका छौँ। एकदम उहाँहरू सबैजनालाई पनि अब एकदम म thank you so much भन्न चाहन्छु, सम्झिन चाहन्छु। यति धेरै चाहिँ व्यक्तित्वहरूको चाहिँ अब साथ हामीले छ होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन। कतिपयलाई अब हामीले अब देख्न सकेका छैन। अब कतिपय ठाउँमा अनसिनको रूपमा चाहिँ हामीले सब सपोर्ट गरेका छन् होइन। उहाँहरू सबैलाई म thank you so much भन्न चाहन्छु। अब भर्खरै मात्र पनि हामीले अब चाहिँ अब यो अहिले शैक्षिक सत्र 81 को लागि अब राम्रै विद्यार्थी भर्ना गऱ्यौँ होइन। त्यसमा पनि ठुलै चाहिँ अब सफलता एक किसिमले मिलेको छ होइन। त्यसमा पनि धेरैजनाको चाहिँ साथ सपोर्ट छन् होइन। त्यही नै हो, हामीलाई यसै गरी अब चाहिँ सबैजनाको साथ र सपोर्ट पाइराख्यो भने पक्कै पनि अझ पनि हामी यो नेपालको शैक्षिक क्षेत्रमा अझ पनि नयाँ केही अब क्रिएटिभ काम गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो सर.
समय दिनुभयो, धन्यवाद।
Thank you so much.